हामी फेरि आएको छु लिपस्टिक गोलाई। अनि यो लिपस्टिक गोलाई फेरि यो मार्च 30 मा रिलिज हुँदैछ, फेरि आएर हेरिदिनुहोस् होला। आधीजनाले हेर्नु नपाएकोहरूले आएर हेरिदिनुहोस् होला। नयाँ नयाँ सिन्सहरू पनि एड भएको छ, अन्त झन् मजाले बनिएर आएको छ अझै नयाँ सिन्स एड भएर। तपाईँहरूकै मायाले यो मुभीलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।
अब हाम्रो आउँदो 30 तारिक फेरि पनि भनौँ दर्शकहरूको मतलब दर्शकहरूको मागलाई लिएर हामीले 30 तारिक राजराजेश्वरी हलमा फेरि पनि देखाइरहेछौँ। अनि हामीले यस फिल्ममा है नयाँ नयाँ कतिवटा सिनहरू पनि अझ राम्रो गरेर जोडेका छौँ र अझ मिठो भएर गएको छ। र तपाईँहरूले यसरी हामीलाई आएर हाम्रो फिल्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हामी हाम्रा कलाकारहरूलाई पनि धेरै प्रोत्साहन हुनेछ। अनि हाम्रा जति पनि कलाकारहरू छन्, हाम्रा यहीँ स्थानीय कलाकारहरू छन् है, र तपाईँहरू हाम्रो यो लिपस्टिक गोलाई हजुर यसरी यस फिल्ममा मैले पनि सानो रोल गरेको छु है, र तपाईँहरूले आएर हेरिदिनु होला, किनकि यसरी हेरिदिनु भने तपाईँहरू कलाकारहरूलाई पनि धेरै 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 उत्साह बढ्नेछ। अनि हाम्रो भनौँ भने हामी एउटा सानो बजेटमा है सुरु गरेको यो फिल्म हो र हामीलाई कतिपय अर्थको पनि आवश्यकता परिरहेछ र तपाईँहरूले यसरी हामीलाई माया गरेर आएर हेरिदिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। होइन, यो हामी जग्गा जग्गा देखाउँदै गइरहेका छौँ। अनि तपाईँहरूको जग्गामा तपाईँहरूले देखाउनु चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूको कहीँ पनि होस् तपाईँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
नमस्कार, म विवेक राई, राइटर डिरेक्टर लिपस्टिक गोलाईको। अनि आज हामी खरसाङ बजारमा एउटा सानो स्टल लिएर बसेको छौँ। अन्त हाम्रो मुख्य कारण चाहिँ के हो भने चाहिँ हामी यो फिल्म अझै उच्च स्तरमा बनाउने है, होइन, फाइनल प्रडक्ट चाहिँ उच्च स्तरमा होस्। र यो किन चाहिँ भने चाहिँ हामी यो इन्टरनेसनल मार्केटमा इन्टरनेसनल फिल्म फेस्टिभलमा पठाउने है। र यसको लागि चाहिँ हामीलाई पैसाको जरुरत छ, किनभने हामी यो तपाईँको सबै यसको पोस्ट प्रडक्सन भन्छौँ हामी, एडिटिङ, साउन्ड मिक्सिङ, तपाईँको कलरहरू सबै बम्बे पठाउँदछौँ। र त्यसको लागि चाहिँ हामीलाई अलिकति पैसा चाहिएको छ। हाम्रो इन्भेस्टर्सहरूले अलिकति ब्याकअप गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ हामीले आज तपाईँको समक्ष अगाडि आएर चाहिँ यसरी एउटा सानो सोजहरू गर्दै होइन, जस्तो तपाईँको 16 तारिक हिजो बालासनमा भयो र त्यसै कारण तपाईँको 21 र 22 तारिक दार्जिलिङमा हुँदछ, 22 तारिक कदमतलामा हुँदछ, अन्त 30 तारिक चाहिँ हामी खरसाङमा राख्दछौँ। र यसै गरी अझै दार्जिलिङमा सोजहरू डिमान्ड हुँदछ, कालिम्पोङमा हुँदछ। र म यही बिन्ती गर्छु कि दर्शकवृन्दहरूलाई कि आएर हेरिदिनुहोस् होला, हामीलाई यो हेरिसक्नुहोस् भने फेरि आएर हेरिदिनु होला, किनभने this is like for हामीलाई एउटा फन्ड रेज गर्नु लागि एउटा तपाईँहरूले सहयोग गर्नुहुँदैछ होइन। यहाँको पहाडको फिल्म चाहिँ नेपालमा जाओस्, यहाँ खरसाङमा बनेको फिल्म चाहिँ तपाईँको इन्टरनेसनल फिल्म फेस्टिभलमा जाओस् भनेर चाहिँ हामी त्यही प्रयास गर्दैछौँ। अब हामीलाई हेल्प गर्नु, हामीलाई सपोर्ट गर्नु चाहिँ तपाईँको मधेसका कदमतलाका एउटा एनजिओ छ, उहाँले हेल्प गर्नुहुँदैछ। साथै गरी प्रधाननगरमा देवकोटा सङ्घले पनि उहाँहरूले हामीलाई हल फ्रीमा दिनुभएको छ। अनि त्यहाँका एक दुईवटा सङ्गठनहरू आएर चाहिँ तपाईँहरूले हामीलाई यो फिल्मलाई अझै के अरे तपाईँको राम्रो उच्च स्तरमा बनाउनु लागि चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुँदैछ होइन। साथै गरी यसै गरी हाम्रो दार्जिलिङका गोर्खा हाट को मान्छेहरूले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ। र पहाडका सबै कतिजना सबै अब प्रायः प्रायः तपाईँको सङ्गठनहरूले आएर चाहिँ हामीलाई हेल्प गर्दैछ है। कालिम्पोङमा पनि हाम्रो सोज राख्ने कुरा छौँ, अनि त्यहाँका एउटा एनजिओ हुन्छ, एनजिओजहरूले आएर हेल्प गर्दैछ हामीलाई। र यो भन्दै हामी यो दर्शकवृन्दलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु कि र आएर हेरिदिनुहोस् होला होइन। यो चाहिँ तपाईँहरूले not just like तपाईँको के अरे एन्टरटेनमेन्टको रूपमा मात्र नहेरिदिनुहोस् होला, तर यहाँको पहाडकोमा बनिएको फिल्म पहाडका कलाकारहरूलाई सपोर्ट गरिदिनु होला होइन। किनभने हामी यो पठाउँदछौँ नेपालमा होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँको रिप्रेजेन्टेसन भएर यो फिल्म रिलिज भएको होइन, यो चाहिँ कम्युनिटी रिलिज हो। जुन चाहिँ तपाईँले फिल्महरू हेर्नुहुन्छ यो चाहिँ यसलाई प्रिभ्यू कट भन्छौँ हामी। प्रिभ्यू कट चाहिँ हामीलाई चाहिँ अलिकति मेक सिफ्ट भनेर जस्तो टालटुले काम गरेर हामीले गरेको हो, तर सामान्य जनताले थाहा पाउँदैन यो चाहिँ।
तर हामी जस्तो हामी थिएटर्समा लाँदाखेरि चाहिँ तपाईँको 5.1 सराउन्ड साउन्डमा मिक्स गर्नुपर्छ है। कलरको त अर्को डिफ्रेन्ट 10 बिट उसमा हुन्छ, कलर बिटमा उयो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामी ठुल्ठुलो स्टुडियोमा लगेर चाहिँ हामी त्यहाँ उयो गर्नुपर्छ। र जस्तो भनिहाल्यौँ तपाईँले, जस्तो अन्तर्राष्ट्रियमा को असुविधाहरू कस्तो हुन्छ भने लास्ट इयर हामी त्यहाँनिर एन्ट्री फी नै यति महँगो हुन्छ। अनि अर्को कुरा के भने हामीले फिल्मलाई पुस गर्नुको लागि चाहिँ क्युरेटर्स किन्नुपर्छ। क्युरेटर्सलाई एउटा फिज हुन्छ उहाँहरूको होइन, अन्त उहाँको त्यो क्युरेटर्स फिजलाई चाहिँ एकदमै हाई हुन्छ क्या उहाँ। त्यो क्युरेटर्स फिस तिर्नु लागि चाहिँ हामीलाई अलिकति पैसा चाहिएको छ। उहाँहरूले चाहिँ तपाईँहरूको अब के अरे फिल्मको फेस्टिभलहरूसँग चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ पुस गर्नुहुन्छ यो फिल्म र मार्केट गर्नुहुन्छ, प्रमोसन गर्नुहुन्छ है। हामीले फिल्म मात्रै बनाएर यसरी राख्नु सक्दैनौँ होइन, हामी फिल्म बनाएर प्रमोट गर्नुपर्छ यो फिल्म होइन। तपाईँको धेरै मान्छेहरूसँग हुन्छ नि, अब तपाईँको एजेन्सिजहरूसँग आएर चाहिँ कुरा गर्नुपर्छ, उहाँसँग निगोसिएट गर्नुपर्छ र यसको लागि चाहिँ हामीलाई अलिकति सपोर्ट, एउटा आर्थिक सपोर्ट, फाइनेन्सियल सपोर्ट चाहिएको छ दार्जिलिङको बासिन्दाबाट होइन, दार्जिलिङ डिस्ट्रिक्टको बासिन्दा या कालिम्पोङ डिस्ट्रिक्टको पब्लिककोबाट चाहिँ त्यो चाहिँ रिक्वेस्ट छ हामी चाहिँ के अरे हाम्रो माझबाट चाहिँ।
जस्तै कम्युनिटी रिलिज कहिले भएको थियो र पब्लिकबाट कुन प्रकारको रेस्पोन्स छ अहिले?
कम्युनिटी रिलिज हामीले लास्ट इयर अक्टोबरदेखि सुरु गरेको थियौँ। अक्टोबर र नोभेम्बर हामी गर्न सक्यौँ दार्जिलिङ र खरसाङमा र मिरिकमा पनि। र तपाईँको एकदमै छोटो समयमा हामीले प्रमोट गरेँ, तर यति राम्रो रेस्पोन्स दियो है, मान्छेहरूले आयो हेरिदिनु भयो, अनि 10 काम छोडेर हेर्नु भयो। अनि तपाईँको हामीले खरसाङमा त तपाईँको 7वटा सो गरेको थियो अक्टोबरमा। 7वटा सोमा 6वटा सो चाहिँ हाउसफुल भयो है। एउटा सो मात्रै हाम्रो के अरे तपाईँको उयो भएर गयो। दार्जिलिङमा त्यसो गरी तपाईँको 5वटा सोमा तपाईँको 3वटा सो हाउसफुल भयो। दार्जिलिङको मान्छेहरूले पनि निकै सपोर्ट गरे हामीलाई। मिरिकमा पनि त्यसरी पुरा राम्रो के अरे तपाईँको सपोर्ट भयो, सपोर्ट आयो। यहाँको मान्छेहरूले हामीलाई निकै सपोर्ट गर्नुहुँदैछ होइन, र आगामी दिनमा नि हामीलाई अझै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ आशा राख्दछौँ। सर्बियामा चाहिँ जनवरीमा हाम्रो फिल्म शान्ति, लेखक चाहिँ तपाईँको छिमी अमु लामा हुनुहुन्छ, उहाँको स्टोरी लिएर एउटा हामीले सर्ट फिल्म बनाएको थियौँ। त्यो चाहिँ तपाईँको कुस्टेन्डर्फ इन्टरनेसनल फिल्म फेस्टिभल सर्बियामा हुन्छ। अन्त यो फेस्टिभल चाहिँ तपाईँको वर्ल्डको टप 25मा आउँदो रहेछ र शान्तिले चाहिँ हामी दोस्रो स्थान प्राप्त गरेको थिएँ र सिल्भर एक जितेको थियौँ हामीले। अनि हामीलाई कस्तो भन्दा यो त्यहाँ त्यो जुन चाहिँ त्यो प्लेटफर्म छ होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेटफर्म भन्छ फिल्म मेकर्सहरूलाई, सिग्निफिकेन्ट प्लेटफर्म भन्छ है। र त्यहाँनिर चाहिँ हामीले त्यहाँनिर हामीलाई बोलाएको थियो, इन्भाइट गरेको थियो हामीलाई होइन। अनि हामीले के अरे सेकेन्ड प्राइज पनि जित्यौँ र त्यहाँको experience was a very good experience होइन नि, हामीले धेरै कुरो सिकेँ। र शान्ति चाहिँ it was first Indian film गएको रहेछ त्यहाँनिर है, अनि जितेको पनि रहेछ त्यहाँनिर। हजुर, एज अ एन्टरटेनमेन्टको रूपले फेरि तपाईँहरूलाई फाइदा हुन्छ होला, किनभने हामीले दुई तिनवटा सिन एड गरेको छु र त्यसले गर्दाखेरि चाहिँ स्टोरीको कन्फ्लिक्ट अझै बढेर जान्छ होइन, तपाईँको स्टोरीलाई अझै जस्टिफाई हुन्छ त्यो सिनले एड गरेर चाहिँ। के अरे तपाईँको यो फिल्म चाहिँ जो जसले हेर्नु भएको छ होइन, फेरि हेऱ्यो भने पनि अझै मजा आउँछ होला, किनभने हामीले दुई तिनवटा सिन नयाँ एड गरेको छु, त्यसमा चाहिँ तपाईँको स्टोरीमा अझै कन्फ्लिक्ट बढेर जान्छ होइन, अन्त तपाईँको एन्टरटेनमेन्ट भ्याल्यु पनि बढेर जान्छ। र जसले चाहिँ हेरेको छ होइन, अनि हामी फेरि भन्छौँ कि हुन्छ नि उहाँहरू डिसपोइन्टमेन्ट हुँदैन, किनभने because नयाँ नयाँ सिन एड गरेर चाहिँ फेरि अझै खालके झन् राम्रो त्यो के अरे भ्याल्यु एडिसन भएको छ फिल्ममा है। म चाहिँ त्यो भन्छु होइन, र आएर हेरिदिनुहोस् होला। अनि अर्को त्यो मात्रै होइन, हुन्छ नि अब तपाईँहरूले अब हेर्नु त भयो होइन, र अब फेरि हेर्नुहोस् कस्तो हाम्रो मेसेजेसहरू छ कतिवटा यो फिल्मबाट के अरे माध्यमबाट होइन। अनि तपाईँहरूको अर्को कुरा के भन्छ, यो चाहिँ हामीलाई तपाईँहरूको यहाँको पहाडको कलाकारलाई सपोर्ट गर्नु हुँदैछ होइन। अनि यो फिल्मले गर्दाखेरि तपाईँको धेरै धेरै मान्छेहरूको उयो एउटा हुन्छ, एउटा के अरे तपाईँको प्रोफेसनमा उयो हुन्छ होइन, इफेक्ट पर्छ है। जस्तो फर इक्जाम्पल एक्टर्स भयो, film makers like me, sound गर्ने मान्छे, क्यामेरा खिच्ने मान्छेहरूको होइन, सानसानो अरू स्पट बोइजहरूको लागि गर्दा पनि उयो हुन्छ होइन। र तपाईँहरूले हामीलाई यसरी माया गरेर यसरी हेरिदियो भने चाहिँ हामी अझै इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ है। त्यो चाहिँ एउटा कस्तो भन्यो भने इकोनोमीको लागि पनि राम्रो हो त्यो है। अन्त र म यो भन्छु कि हाम्रो शाहरुख खानको फिल्म हेरिदिनुहुन्छ, सलमान खानको फिल्म हेरिदिनुहुन्छ होइन। र दया गरेर हाम्रो पनि हेरिदिनुहोस् होइन। तपाईँले यति हो कि हाम्रो फिल्म हेरेर चाहिँ तपाईँले यति हो कि तपाईँ चाहिँ रिग्रेट हुँदैन क्या। तपाईँ जुन चाहिँ त्यो पैसा हो तपाईँले लगाएको हुन्छ त्यो चाहिँ वसुली हुन्छ होइन। That's what I can guarantee, because हाम्रो जतिवटा सो पनि यहाँ भयो होइन, सबैले उहाँ त्यसै भन्दछ यो चाहिँ पाहाडमा चाहिँ प्रथमचोटि यस्तो खालको फिल्म बनेको होला है भनेर। यो चाहिँ मेरो शब्द होइन, यो चाहिँ तपाईँको अडियन्सको शब्दहरू हो है। र उनीहरूको शब्दलाई तपाईँको उयो गरेर चाहिँ होइन, विश्वास गरेर चाहिँ तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् अनि एन्ड सपोर्ट होस् मोर इम्पोर्टेन्टली। र thank you.